त्यही भएर।
दृश्य उही छ जहाँ नै म हिँडे पनि धरती उही छ।
सङ्गीत सिङ्गरलाई।
अब छु म आफ्नै
यो त अगाडि लाइन है, यो।
नसक्छु म जिउन।
Continue, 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 continue.
अरे उभि कन्टिन्यू।
दाइ, यो त देखाउनु पऱ्यो नि त, यो त देखाउनु पऱ्यो नि त,
ओ त्यो साउदीमा साउदी मेस्तरी
80 चुट्टी 90 ताल रगड के बेडा मुंह में डाल टुक टुक।
त्यही देखाउनु पऱ्यो भने क्या।
ए दिन्न, त्यही देखाउनु पऱ्यो भन्ने झन् अनि स्वाद हुन्छ नि त यहाँ लोकल पारा।
होइन, यस्तो हो।
मलाई एकचोटि के तपाईँको पराक दारू दह्रो खाएर सीतापाले बस्दाखेरि म भेनाजुसँग गएको थिएँ, अनि दह्रो रक्सी खायो तपाईँ। अनि रुम जाने बेलामा मलाई लो अब करेन्ट खाउँ रे, के थाहा मलाई, ल खाइदिउँ न त, दुई दुई दुईवटा खाइदिउँ भनेर दियो, 8 दिन करेन्ट दियो, ठिक छ खायो खायो।
त्यसपछि पो झापात हो।
म त दाइ टाउको दुख्यो, बमिट भयो, 2 दिनसम्म टाउको दुख्यो। किन दुख्यो? किन पराक पहिला पनि अलिअलि त खाएको थियो, झ्याप केही पाएको थियो, किन भन्दा बुढोले त मलाई त मताउनु भनेर चल्लाक भएर त मेरो भेनाजुले सुर्ती र चुना जम्मै यति हालेर दिएर रहेछ।
चुना
अब झ्यापको सुरुमा थाहा भएन, टाउको दुखेर किन पराक त पहिला अलिअलि अलिअलि कहिले काहीँ झ्याप भएको बेलामा खान्थ्यो, केही पनि हुन्थेन क्या।
तर चुना र
म त 2 दिनसम्म दाइ पुरै झ्याप भएर पुरै उसलाई चुना सुर्ती त यति पराकभन्दा बेसी त्यो ऊभन्दा सुपारीभन्दा बेसी मोल दिएछ। म त सुरुमा ए अँध्यारोमा दियो, थाहै भएन किन टाउको दुख्छ भन्दा।
क्यामेराम्यान जल्दी फोकस गर, क्यामेराम्यान फोकस गर।
ए
क्यामराम्यान जल्दी फोकस करो।
जल्दी फोकस गर। यता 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 है स्वादै लाग्छ दाइले फेरि सुर्ती मलेको। मलाई सुर्तीहरूको बास्नाहरू बबाल लाग्छ नि मलाई होइन।
बम भोले बम भोले बम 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 भोले सागर सिस्नो कोदो खोले जीवन भोले बम भोले बम भोले।
अब त्यो नभनौँ होइन, पातको बास्ना दामी लाग्छ दाइ मलाई। यस्तो नखाए पनि म होइन यस्तो दामी लाग्छ नि मलाई बास्ना चाहिँ। म फेरि सबसँग
दिने हो नि त पुरै।
सुमन भाइले बाइक चलाउँछ होइन?
चलाउँछ नि दाइ, स्कुटी मात्रै हो, त्यही पनि यतातिर त कहाँ बाइक।
त्यो पनि सीता मात्रै चलाउँछ उसले, मोड आयो भने
यस्तो हो, फेरि 220 भेट्यो भने म फेरि यो सबैजना एकै ठाउँमा चढाइदिन्छु।
सीता। अरे
वर्ल्डको बेस्ट राइडर भनेर मैले अघि भर्खर भनेकै हो।
वर्ल्डको बेस्ट राइडर।
150 पनि उस्तै हो नि,
दाइको अहिले विली जान्छ एकछिनमा।
220मा चाहिँ नि 6जनासम्म बोकेको छु क्या मैले।
तिनजना त मजाले अहिले तान्छ।
त्यो त सिधै दाइ जुलुमै भयो त यार, बाइक राइड यार, त्यो त सिधै त्यो
मेरो 220 हुँदा त जहिले चारजना नर्मल्ली होइन।
होइन, यो अफरोडमा चाहिँ अलिक गाह्रो हुँदैछ।
कहाँ गाह्रो हुन्छ नि दाइ, डबल त गाह्रो हुन्छ अपलोड यस्तो मात्र कस्तो सुन्नु।
ल नारायण गोपालको गीत गाउनु ल भाइ, एउटा निकाल्नु अघि न भाइ, ल निकाल्नु नारायण गोपाल।
नारायण गोपालको
नारायण गोपालको गीत सुतेर सुन्नु खालको छ क्या त्यो, मजाले खासै
मोहनी लाग्ला है, नारायण गोपालको त हो नि यो त होइन?
हो यस्तो गीत भयो त।
गाउँलेको बोलीले
होइन, नारायण गोपाल।
के भन्छ
डाँडा काँडा छहराको गीतले अल्झेला बगर ख्यालठट्टा नगर बिर्सनेलाई सम्झनाको गीतले
खै गाना त?
लजै लजै झ्याक्कै लगाउँदा।
लेकाली हो छोयाको ढोको सानो माया हो लगाउने धोको बैसैमा मर्छु पक्यारे भन सोल्टी बरोबर नढाँटी ए भन सोल्टी बरोबर नढाँटी।
त्यही तपाईँहरू मलाई भन्नुहुन्छ यार, स्वर चिन्छु क्या, नारायण गोपाल गाना हो क्या यो? नारायण गोपाल गाना हो नि।
जाउँ न त, जाउँ माथि।
बग्यो खोला
बेसी झरीसम्मै तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला बेसी झरीसम्मै तिम्रो माया कलेजीमा टम्मै आँखैमा
गाजलु लपक्कै भन माया लगाइदिउ
लपकै कि झपक्कै बैसैमा बैसैमा मर्छु पक्यारे भन सोल्टी बरोबर नढाँटी सोल्टी बरोबर नढाँटी।
हे ए भन
रातो चोली पाखुरीमा तिमीकै माया बस्यो आँखामा झिमिकै रातो चोली पाखुरीमा तिमीकै माया बस्यो आँखामा झिमिकै के गर्नु कलकल पारी
जिमीकै जिमीकै
पर्ख रोइजाउने नपारी।
तिमीलाई नपारी पैसैमा ए बैसैमा मर्छु त क्यारे भन सोल्टी बरोबर नढाँटी ए भन सोल्टी बरोबर नढाँटी। ए लेकाली हे हे चोयाको डोको सानो माया हे हे लगाउने
मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी।
जी।
मजा फिनिस।
क्यामेराम्यान जल्दी फोकस करो।
चाइनाबाटै हो, यो तिब्बततिर पर्छ त्यसबाट भएर आएको। नेपालको स्पेसली यही ठाउँ।
यही ठाउँ रहेछ है
नेपालको स्पेसली उत्पादन भनेको चाहिँ राई, लिम्बू, गुरुङ, मगर होइन, यिनीहरू नै हो।
गाइस।
त्यही भएर ब्रिटिसले होइन इन्डियाले आर्मी लाँदाखेरि राई, लिम्बू, गुरुङ, मगर मात्रै लान्थ्यो पहिलादेखि, तामाङ पनि लाँदैन थियो नि मजाले भए पनि।
ए गाइस फाइनली हामी चाहिँ यो झरना भनौँ कि पौडी खेल्ने ठाउँ पुल जस्तो भनौँ, हामी यहाँ आइपुगिसकेको छौँ। हेर्नुहोस् यस्तो रहेको छ। अनि यहाँ अडिन्छ, अडिँदो रहेछ। यस्तो रहेको छ है पौडी खेल्ने ठाउँ। दामी दामी।
के हो यो यार? यहाँको त पौडी खेल्ने ठाउँ रहेछ त।
त्यही त।
सुन्दर जलको मेन ऊ है, टाउको मेन।
यो पानी त
क्या सफा रहेछ यहाँ त।
धेरै मिसियो त।
यता हेर्नु,
तपाईँ नुहाउनुहुन्न?
म त पेन्टी ल्याएको, पेन्टी अनि
मैले नि ल्याएन
होइन, त्यही पेन्टीमा नुहाउने नुहाउने अनि त्यही निचोर्ने लाउने हिँड्ने।
चिजै।
कसले चाहिँ लिएर आएछ त?